एभ्रिवान, आज म ब्याचलर सेकेन्ड इयरको अनिवार्य नेपालीको भैरव अर्यालको टाउको निबन्धको क्वेसन एन्सर बताउन गइरहेको छु। यो टाउको निबन्धको लेखक चाहिँ भैरव अर्याल हो। म यो क्वेसन एन्सरको फोटो चाहिँ भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। र अहिले चाहिँ म यो क्वेसन एन्सर बताउन गइरहेको छु। अब क्वेसन रहेको छ, टाउको निबन्धको शीर्षकको सार्थकता देखाउनुहोस् भनेको छ। अब उत्तरमा रहेको छ, टाउको निबन्धका लेखक वरिष्ठ हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्याल हुन्। नेपाली निबन्धका क्षेत्रमा हृदयचन्द्र सिंह प्रधान लगायतले सुरु गरेको हास्य व्यङ्ग्य निबन्ध लेखनको परम्परालाई अर्यालले नयाँ आयाम र उचाइ दिएको पाइन्छ। यसैले उनलाई नेपाली निबन्धका त्रिमूर्तिमध्येका एक मानिन्छ। टाउको उनका उत्कृष्ट निबन्धहरूमध्येकै एउटा हो। यसमा मानिसको टाउकोलाई विषयवस्तु र प्रतीक बनाई मानवीय कमजोरी, विवशता, बाध्यता वा गौरव र स्वाभिमान जस्ता अनेकौं पक्षसँग साक्षात्कार गराउन खोजिएको छ। निबन्धको शीर्षक टाउकोलाई लेखकले निबन्धको केन्द्रीय विषयवस्तु बनाएर प्रस्तुत गरेका छन्। रोचक शैलीमा तुकबन्दीयुक्त भाषाको प्रयोग गरी उनले टाउकोलाई टोपी, फेटा आदिको स्ट्यान्ड, फुटबल, पृथ्वी, अरिङ्गालको गोला आदिसँग तुलना गरेका छन्। मानिसका समस्याहरू पनि टाउकामै हुन्छन्, खुसी पनि यसमै हुन्छ भन्दै मानिससँग विवेक र चेतना भएकोले बढी ऊ बढी चिन्तित भएको हो। जीवन जिउनका लागि टाउको ठड्याएर स्वाभिमानपूर्वक बाँच्न नसक्ने अवस्थामा अहिलेका मानिसहरू पुगेका सन्दर्भलाई पनि लेखकले उठाउन खोजेका छन्। ज्ञान र वृद्धिको प्रतीकका रूपमा पनि उनले टाउकोलाई चिनाउन खोजेको देखिन्छ, तर सामाजिक जटिलताले गर्दा मानिसले आफ्नो ज्ञानको सदुपयोग गर्न पाएको छैन भन्ने उनको धारणा रहेको छ। समग्रमा निबन्धको मुख्य कथ्य विषय मानिसको टाउको रहेको, टाउकोलाई विभिन्न प्रतीक बनाई मानिसका विवशता र निरीहताको चित्रण गरिएको, स्वाभिमान र स्वतन्त्रताको निम्ति टाउको निहुराउन नहुने भन्दै टाउकोमा महत्त्व दर्शाउन खोजेको, मानिसको चेतना प्रतिबिम्ब हुने अङ्ग नै टाउको रहेको कुराले यस निबन्धको शीर्षक टाउको राख्नु उपयुक्त, सन्दर्भपूर्ण र सार्थक मान्न सकिन्छ भनेको छ। यस प्रकारले गर्दा चाहिँ यो निबन्धको शीर्षक चाहिँ टाउको बन्न पुगेको अर्थात् टाउको शीर्षकको सार्थकता देखिएको हो भनेर चाहिँ यहाँ प्रस्तुत गरिसकेको छ। हजुरहरूले बुझिसक्नुभयो होला यस निबन्धको शीर्षक चाहिँ किन टाउको बन्न पुग्यो भनेर। यो क्वेसन एन्सरको फोटो चाहिँ भिडियोको लास्टमा खिचेर राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भिडियोमा मैले के नेपाल सानो छ निबन्ध र कविताहरूको क्वेसन एन्सर बताइसकेको छु। यस च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। र गोधुली संसार निबन्धको बारेमा चाहिँ म अर्को भिडियोमा बताउँछु, हजुरहरूले चाहिँ अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो हेरिदिनु भएकोमा धन्यवाद।